Brought to you by
हामी हौँ Ambe Steel.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Classic Tech, when speed and reliability matters.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। संविधान सभाको प्रश्नावली प्रस्ताव समितिले आफ्नो काम जारी राखेको छ। उपसमितिले तयार पारेको प्रश्नहरू सोमबार अनुमोदन भएको छ। यो प्रक्रिया संविधान जारी भएपछि रोकिन्छ वा भीरमा पुगेर टुङ्गिन्छ, अहिले नै भन्न सकिने अवस्था छैन। प्रक्रिया जारी राख्ने विपक्षी गठबन्धनसँग पनि वार्ता गर्ने नीतिमा सत्तारूढ दलहरू छन्। विपक्षीहरू भने चाहिँ यो प्रक्रिया नै तुरन्त रोकिनुपर्ने बताइरहेका छन्। कंग्रेस एमाले तयार भएमा प्रक्रिया रोकिन सक्छ, तर प्रक्रिया रोकेर पनि पुगिने गन्तव्य यकिन छैन। एक खाले शक्ति संविधान सभा बाहिर, अर्को खाले संविधान सभा भित्र रहेर संविधान बन्ला वा नबन्ला यसै भन्न सकिन्न। तर कंग्रेस एमाले जारी राखेको प्रक्रियाको गति भने सुस्त छैन। यो हेर्नुहोस्।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्यको नामावली सहितको प्रस्ताव निर्माण समिति गठन सम्बन्धी प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
30 दलीय गठबन्धनको अवरोध, विरोध, घुर्की र आन्दोलनलाई व्यवस्था गर्दै संविधान सभा अघि बढेको छ। प्रश्नावली प्रस्ताव समिति अन्तर्गतको उपसमितिले आइतबार तयार पारेका प्रश्नहरू सोमबार प्रस्ताव समितिले अनुमोदन गरेको छ। आइतबार उपसमितिले 232 वटा प्रश्न तयार पारेको थियो। त्यसरी तयार पारिएका प्रश्नहरूलाई प्रस्ताव समितिको अनुमोदनपछि अब प्रश्नावली संविधान सभामा पेश हुन योग्य भएको छ। 30 दलीय गठबन्धनको विरोधका बावजुद संविधान सभाले आफ्नो गतिमा काम जारी राखेको छ। सोमबार पारित प्रश्नावलीमा 192 वटा मूल प्रश्नहरू रहेका छन्। 40 वटा भने वैकल्पिक प्रश्नहरू छन्। 192 मध्ये सबैभन्दा धेरै प्रश्न राज्य पुनर्संरचनासँग सम्बन्धित छन्। प्रश्नावली प्रस्ताव अन्तर्गतको उपसमितिका संयोजक अग्नि खरेलले राज्य पुनर्संरचनामा 72, राज्यको शासकीय स्वरूपमा 37, न्याय प्रणालीमा 31 र व्यवस्थापकीय अङ्गको स्वरूप निर्धारण सम्बन्धमा 21 वटा मूल प्रश्न बनाइएको जानकारी दिए।
संवैधानिक समितिसँग गाँसिएका 15वटा मूल प्रश्नहरू बनाइएका छन्। मौलिक अधिकारसँग गाँसिएका असहमतिको विषयमा 2टा, व्यवस्थापिकाको अङ्गको स्वरूप निर्धारण समितिसँग गाँसिएका 21वटा, संवैधानिक निकायको संरचना निर्धारण समितिमा 14वटा, न्याय प्रणालीमा 31वटा, राज्यको शासकीय स्वरूप निर्धारण समितिमा 37वटा र राज्य पुनर्संरचना राज्य शक्तिको बाँडफाँड समितिसँग गाँसिएका मूल प्रश्नको रूपमा 72वटा गरी जम्मा 192वटा प्रश्नलाई चाहिँ मूल प्रश्नको रूपमा राखिएको छ।
उपसमितिले 5 देखि 11 प्रदेशसम्मको प्रस्ताव गर्न मिल्ने प्रश्न बनाएको छ, जसमा बेग्ला बेग्लै मतदान गर्न पाइनेछ। प्रत्येक प्रस्तावमा सभासदहरूले हुन्छ र हुन्न वा मत दिन्न भन्न पाउनेछन्। उपसमितिले नयाँ संविधानको प्रस्तावनाका लागि 7वटा प्रश्न, संविधान संशोधनका लागि 8 प्रश्न, संवैधानिक निकायको संरचना सम्बन्धी 11 प्रश्न, मौलिक अधिकार तथा निर्देशक सिद्धान्त सम्बन्धी 2 प्रश्न तयार पारेको छ। दलहरूबीच राज्य पुनर्संरचना, राज्यको शासकीय स्वरूप, न्याय प्रणाली लगायतका सम्बन्धमा 103वटा विषयमा विवाद थियो। ती विवादमा प्रश्न बनाउने क्रममा समितिले 40वटा वैकल्पिक प्रश्न बनाएको छ। मूल प्रश्नबाट नटुङ्गिने विषयमा निर्णय लिनका लागि वैकल्पिक प्रश्न बनाइएको उपसमितिका संयोजक खरेलले बताए।
विभिन्न प्रश्नहरूका केही वैकल्पिक प्रश्नहरू पनि छन्। जस्तो उदाहरणको निम्ति एउटा कुनै प्रश्न छ, त्यो प्रश्न सँगसँगै तलतिर अरू कतिपय प्रश्नहरू पनि छन्। राज्य पुनर्संरचनाको हकमा कतिवटा प्रदेश हुने, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा गर्दाखेरि हरेक प्रश्नलाई निर्णयार्थ प्रस्तुत गर्नुपर्ने भएको हुनाले केही वैकल्पिक प्रश्नहरू अरू पनि बन्ने भए। शासन प्रणालीकै सम्बन्धमा 5वटा वैकल्पिक प्रश्नहरू छन्। राष्ट्रपति जनताबाट सोझै निर्वाचित भएको, जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित भएको राष्ट्रपति प्रणाली यदि पारित हुन सकेन भने संसदबाट निर्वाचित भएको प्रधानमन्त्री र संसदबाट निर्वाचित भएको राष्ट्रपति निर्वाचन प्रणालीमा जानुपर्ने अर्को प्रश्न त्यहाँनिर छ। त्यो हुने बित्तिकै त्यो पनि पास भएन अर्को भन्ने छ। त्यसरी जाँदाखेरि केही वैकल्पिक प्रश्नको रूपमा पनि प्रश्नहरू छन्। ती वैकल्पिक प्रश्नहरू करिब 40वटा प्रश्नहरू चाहिँ वैकल्पिक प्रश्नको रूपमा छन्। यसरी हेर्दाखेरि 232वटा प्रश्नहरू चाहिँ संविधान सभाको रिपोर्टमा देखिने गरिकन प्रश्नहरू अहिले बनाइएका छन्।
विघटित संविधान सभाका संवैधानिक र विषयगत समितिका प्रतिवेदनमा रहेका विवाद, संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिले पहिचान गरेका विवाद, संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका प्रतिवेदन, विभिन्न दल र सभासदले प्रस्तुत गरेका अवधारणामा रहेका विवादित सबै विषय पहिचान गरी प्रश्नावली निर्माण गरिएको प्रस्ताव समितिले जनाएको छ।
र 7वटा विषयमा संवैधानिक समिति, मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समिति, व्यवस्थापिकाको अङ्गको स्वरूप निर्धारण समिति, संवैधानिक निकायको संरचना निर्धारण समिति, न्याय प्रणाली समिति, राज्यको शासकीय स्वरूप निर्धारण समिति र राज्य पुनर्संरचना राज्य शक्तिको बाँडफाँड समिति। यसमा विगतको संविधान सभाले ल्याएका केही असहमतिका विषयवस्तुहरू थिए। ती असहमतिका विषयवस्तुहरू संविधान सभा नियमावली बमोजिम राजनीतिक संवाद समितिमा गएका थिए। केही विषयवस्तुलाई राजनीतिक संवाद समितिले नै टुङ्गो लगाइसकेको थियो, तर 103वटा असहमतिका विषयवस्तुहरू भने राजनीतिक संवाद समितिमा जस्ताको तस्तै अवस्थामा थिए।
प्रश्नावली प्रस्ताव समितिले माओवादी, मधेसवादी, आदिवासी जनजाति लगायतले उठाएका एजेन्डाहरू पनि प्रश्नावलीमा राखेको छ। सबै क्षेत्रको धारणा समेटिने गरी प्रस्ताव तयार पारिएको समितिले उल्लेख गरेको छ।
समितिले आफ्नो कार्य सम्पादन गर्ने क्रममा विगतमा भएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष लगायत विभिन्न आन्दोलनहरूका भावना र सोबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न सबै राजनैतिक दलहरूको सहमतिमा निर्माण भएको नेपालको अन्तरिम संविधान 2063 ले प्रत्याभूत गरी पहिलो संविधान सभाको प्रथम बैठकबाट पारित भएका संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको प्रतिकूल वैधानिक राजनीतिक संवाद तथा सहमति समितिले संविधान सभा पेश गरेको 6वटै प्रतिवेदन अध्ययन गरिएको थियो। यी विभिन्न दस्तावेजहरूको अध्ययनबाट असहमतिका विषय 103 निर्कुल गरिएको छ। यसै असहमतिका विषयहरूको आधारमा 232 वटा प्रश्नको प्रस्ताव तयार गरिएको छ।
हालको यो प्रक्रियाबाट संविधान जारी हुने हो भने कांग्रेस एमाले सोचे भन्दा फरक परिणाम नआउने पक्का छ। यद्यपि कांग्रेस एमाले बाहेकका शक्तिले चाहना गरेको प्रस्ताव पनि प्रश्नावलीमा समावेश गरिएको छ। राज्य पुनर्संरचनाकै सवालमा पनि प्रश्नावली समितिले 5 देखि 14 प्रदेशसम्ममा मतदान हुने गरी प्रश्नहरू तयार पारेको छ।
विधानसभाले संविधान जुन सबै दलहरूले सहमतिबाट बनाइदिएका हुन्, नियमावली जुन सबै दलहरूले सहमतिबाट बनाएका हुन्, स्थापित अभ्यास जुन दलहरूकै सहमतिमा स्थापित भएको हो, त्यस बमोजिम हामीले अगाडि बढ्नुपर्ने अवस्था छ र यो प्रस्ताव समितिले तयार गरेको प्रतिवेदन त्यो सन्दर्भमा एउटा महत्त्वपूर्ण आधार हुन्छ।
कांग्रेस एमाले पहिचान र सामर्थ्यका आधारमा 7 प्रदेश हुनुपर्ने मान्यता राखेका छन्। विघटित संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले 14 प्रदेशको प्रस्ताव गरेको थियो। त्यस्तै उच्च स्तरीय राज्य पुनर्संरचना आयोगले 11 प्रदेशको प्रस्ताव गरेको थियो। ती निकायका प्रस्तावहरूलाई समेत प्रश्नावलीमा समेटिएको छ। शासकीय स्वरूपका सम्बन्धमा नेपाली कांग्रेसले संसदबाट निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री सेरेमोनियल राष्ट्रपतिको अवधारणा राखेको छ। एमाले गएको निर्वाचनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव राखेको थियो। त्यस्तै माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने मान्यता राख्दै आएको छ। संविधान सभाले संविधानका विवादित विषयमा प्रश्नावली बनाउन माघ 11 गते प्रश्नावली प्रस्ताव समिति बनाएको थियो। 5 दिनको म्याद पाएको समितिले माघ 17 गतेबाट काम सुरु गरेकोमा म्यादभित्र काम पूरा नभएपछि संविधान सभाले समितिलाई माघ 22 गते फेरि 5 दिनको समय थप गरेको थियो।
संसद भनेको बोकाको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्दै माओवादीले सशस्त्र विद्रोह सुरु गरेका थिए। समयक्रममा माओवादीहरू पनि संसदीय व्यवस्थामै आए। तर संसदीय मूल्य मान्यतामा अझै पनि उनीहरूले इमान्दारिता देखाउन सकेका भने छैनन्। अर्कोतर्फ कंग्रेस एमाले पनि लोकतान्त्रिक मूल्य मान्यतालाई पूर्णतः अंगीकार गरिरहेका छैनन्। लोकतान्त्रिक व्यवस्थामा अल्पमतमा रहेकाहरूको भावना पनि समेटिनुपर्छ। बहुमतको बलले अल्पमतलाई उपेक्षा गर्नु लोकतन्त्र होइन। दुई खाले राजनैतिक शक्तिहरू मात्रै होइन, समस्या अन्त पनि छ। सबैको सहमति सम्भव पनि छैन। मूल्य मान्यताहरू बाजिने अवस्थामा पनि छन्। सर्वसम्मत संविधान नेपालमा बन्नै सक्दैन। सर्वसम्मत संविधान खोज्दा राप्रपा नेपाल जस्ता पार्टीको पनि भावना समेटिनुपर्छ। राप्रपा नेपालको भावना भनेको संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र हो। समस्या जहीँ तही छ, निकास दिने काम दलहरूको हो। यसै विषयमा हामी थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ अम्बे स्टिल।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Classic Tech, when speed and reliability matters.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी संविधान निर्माणको प्रक्रिया र असन्तुष्ट दलहरूको बारेमा चर्चा गरिरहेका छौँ। प्रक्रियामा आफ्नो राजनीतिक एजेन्डा अनुसार संविधान निर्माण गर्न कंग्रेस एमाले अघि बढेपछि केही दलहरू विपक्षमा उभिएका छन्। यसरी उभिनेहरूको हेड पार्टी एकीकृत नेकपा माओवादी हो। एकीकृत नेकपा माओवादी संविधान सभामा तेस्रो ठूलो दल हो। उसँग अन्य ससाना पार्टीहरू पनि छन्। संविधान सभामा चौथो ठूलो दल राप्रपा नेपाल हो। राप्रपा नेपाल पनि सत्तारूढ दलहरूसँग सन्तुष्ट छैन। त्योभन्दा पनि 30 दलीय गठबन्धन र सत्तारूढ दलहरूबीच अहिले संवादहीनताको अवस्था छ। निकासका लागि संवाद आवश्यक हुन्छ। संवाद नै नहुँदा संविधान निर्माणको प्रक्रियाको भविष्य पनि धरापमा परेको छ। यो हेर्नुहोस्।
संविधान सभामा बेकामे भएर बस्न बाध्य बहुसंख्यक सदस्यहरूले काम पाउने सम्भावना बढेको छ। प्रश्नावली प्रस्ताव समितिले आफ्नो काम अघि बढाएपछि ताली बजाउनमा सीमित संविधान सभाका सदस्यहरू सम्भवतः खुसी भएका छन्। संविधान निर्माणको काम प्रमुख दलका शीर्ष नेताहरूको गोजीमा सीमित हुँदा अघिल्लो संविधान सभामा पनि संविधान सभाका सदस्यहरू थपना मात्रै बनेका थिए। यो संविधान सभामा पनि सदस्यहरू थपनामै सीमित थिए। यो प्रक्रिया बीचमा रोकिने नरोकिने टुङ्गो छैन। प्रक्रिया निर्बाध अघि बढेमा बहुसंख्यक सदस्यहरूले कम्तीमा हुन्छ वा हुन्न भन्न पाउनेछन्। प्रश्नावली प्रस्ताव समिति, मस्यौदा समिति आदिमा रहेका सदस्यहरूले अहिले काम पाइरहेका छन्। प्रश्नावली प्रस्ताव समितिले पठाएको प्रश्नहरूको सूची अनुसार मतदान भएपछि पारित प्रस्ताव मस्यौदा समितिमा जानेछ। संविधान सभाले प्रक्रियाबाटै संविधान लेख्ने काम अघि बढाइरहँदा यता ए माओवादी नेतृत्वको 30 दलीय गठबन्धन भने असन्तुष्ट छ। गठबन्धनले सत्तारूढ दलहरूसँग संवाद समेत गर्न अस्वीकार गरेको छ।
अहिले हामी तत्काल वार्तामा बस्दैनौँ, त्यो वातावरण निर्माण होस् भन्ने हामीले पुनः सम्माननीय प्रधानमन्त्री र सत्तारूढ दलहरूले आग्रह गरेका छौँ।
सत्तारूढ दलहरूले सशर्त वार्तामा बस्न नसकिने बताइरहेको छ। गठबन्धनले प्रक्रियाबाट संविधान निर्माण गर्ने काम रोक्नुपर्ने माग राखिरहेको छ। प्रधानमन्त्री सुशील कोइरालालाई गठबन्धनले प्रक्रिया रोक्न अपील गर्नुपर्ने भन्दै दबाब दिइरहेको छ। सत्तारूढ दल र गठबन्धनका दलहरूबीच संवाद नै टुटेको अवस्थामा राष्ट्रपति डाक्टर रामवरण यादवले समेत वार्ता थाल्न दुवै पक्षलाई आग्रह गरिरहेका छन्। यद्यपि वार्ताको वातावरण तयार भएको छैन। वार्ताका लागि विपक्षी भन्दा सरकार नै बढी जिम्मेवार हुनुपर्ने आवाज यस बीचमा बुलन्द भयो। सरकार प्रमुखको हैसियतले प्रधानमन्त्री सुशील कोइरालाले विपक्षी गठबन्धनलाई वार्तामा आउन आग्रह गर्दै वक्तव्य जारी गरे। गठबन्धनले प्रधानमन्त्रीको वक्तव्यले वार्ताको वातावरण तयार हुन नसकेको जवाब फर्काएको छ। प्रधानमन्त्रीले संविधान जारी गर्ने प्रक्रिया रोक्ने पहिले नै स्पष्ट पार्नुपर्ने उनीहरूको भनाइ छ। गठबन्धनले प्राप्त उपलब्धिलाई संस्थागत गर्ने, शान्ति सम्झौता, विभिन्न पक्षहरूसँग भएको सम्झौताको पालना आदि गर्ने प्रतिबद्धता भए वार्तामा बस्ने, अन्यथा पहिलो चरणको आन्दोलन जारी रहने जवाफ फर्काएको छ।
विगतका सम्झौता र सहमतिहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने विश्वसनीय वातावरण निर्माण गर्नुभयो भने हामी हमेसा वार्तामा बस्न तयार छौँ। त्यो नभएकासम्मका लागि अहिले हामी तत्काल वार्तामा बस्दैनौँ, त्यो वातावरण निर्माण होस् भन्ने हामीले पुनः सम्माननीय प्रधानमन्त्री र सत्तारूढ दलहरूले आग्रह गरेका छौँ र हामी वार्तामा बस्ने हाम्रो नीति कायमै छ, तर त्यो वातावरण सुनिश्चित वातावरण हुनु पर्यो। अहिले त्यो वातावरण बनेको छैन।
संविधान निर्माणका सवालमा नेपाली कंग्रेस प्रक्रियामा गइरहेको छ। सरकार पक्षको नेतृत्व भने एमालेका अध्यक्ष केपी ओलीले गरिरहे झैं देखिन्छ। ओलीले जातिको आधारमा प्रदेशको नामाकरण गरेर जाति जातिबीच झगडाको बिउ नरोप्ने स्पष्ट पारेका छन्। विगतको सरकारले गरेका सम्झौता आजको मितिमा गलत भएको एमालेका नेताहरूले बताउँदै आएका छन्। जातीय सद्भाव बिग्रने गरी राज्यको पुनर्संरचना कुनै पनि हालतमा हुन नसक्ने एमालेको भनाइ छ। एकीकृत माओवादीले नामाकरण अहिलेको परिवेशमा समस्या होइन भनिरहेको छ। नामाकरणको जिम्मेवारी प्रदेश सभालाई नै दिने दलहरूबीच सहमति बनिसकेको छ। ए माओवादी नेतृत्वको गठबन्धनले पहिचानका 5 र सामर्थ्यका 4 आधार हुने भन्ने पुरानो सहमति स्मरण गर्न सत्तारूढ दलहरूलाई आग्रह गरिरहेको छ। तर विगतमा भएका सहमति र सम्झौताको कुनै अर्थ अब नरहने एमालेका नेताहरूले दावी गरिरहेका छन्। एकीकृत माओवादी नेतृत्वको गठबन्धनले संविधान निर्माणको औपचारिक प्रक्रिया तत्काल स्थगित गर्न आग्रह गरिरहेको अवस्थामा सत्तारूढ दलहरूले भने गएको चुनावमा उल्लेखित आफ्नै प्रतिबद्धता दोहोर्याएर बढ्न ए माओवादी नेताहरूलाई सुझाव दिएका छन्। ए माओवादीले संविधान सभाको दोस्रो निर्वाचनका बेला आफ्नो घोषणा पत्रमा सहमति नभएमा प्रक्रियाबाटै पनि नेपाली जनतालाई एक वर्षमा नयाँ संविधान दिने प्रण गरेको थियो। प्रक्रियामा गएर संविधान जारी गर्न ए माओवादीले 2/3 मत दिन मतदातामा आग्रह पनि गरेको थियो। 2/3 मत माओवादीले प्राप्त गरेको भए सो पार्टीले प्रक्रियामा गएर भए पनि संविधान जारी गर्ने पहिले नै घोषणा गरेको थियो। जनताले ए माओवादीलाई होइन कंग्रेस र एमालेलाई 2/3 मत दिएपछि अहिले ए माओवादीलाई आफ्नै घोषणापत्र घाँडो भएको छ। ए माओवादी नेताहरू अहिले पुरानो संविधान सभाको कुरा गरिरहेका छन्। अघिल्लो संविधान सभामा आफ्नो पार्टीले 2/3 बहुमत पुर्याउन सक्दा त्यसबेला सहमतिबाट नहटेको, तर अहिले कंग्रेस र एमाले 2/3 मतको तुजुकमा पेल्न खोजेको आरोप ए माओवादी र गठबन्धनका नेताहरूले लगाइरहेका छन्।
एकीकृत माओवादीले राज्य पुनर्संरचना गर्दा प्रदेशहरूलाई पहिचान दिनुपर्ने माग राखेको छ। मधेसवादी दलहरू, विभिन्न आदिवासी जनजाति सम्बद्ध दलहरूले पनि पहिचान खोजेका छन्। नाम मात्रै दिने, अधिकार नदिने हो भने त्यसको खास अर्थ हुँदैन। नाम पनि हुने, अधिकार पनि हुने, तर शासनशैली पुरानै हुने हो भने पनि त्यसको कुनै पनि काम लाग्दैन। शासनले निर्धारण गर्छ कसको पहिचान थामिन्छ, कसको मेटिन्छ भन्ने। पहिचान कायम राख्न जनतामा आर्थिक सामर्थ्य र चेतना चाहिन्छ। ती दुवै शासनबाट सृजना हुन्छन्। पहिलेका शासकले अंग्रेजसँग सम्झौता गरेर नेपाली युवा बेलायती सेना हुन निर्यात गरे। अहिलेका शासकले खाडी मुलुकमा युवा निर्यात गरिरहेका छन्। पहिचानको कुरा गर्ने नेताहरू आफ्नो वेशभूषा छाडेर टाई लगाउँछन्, आफ्नो भाषा छाडेर हिन्दीमा भाषण गर्छन् अनि कुरा गर्छन् पहिचानको। पहिचान नाम राख्दैमा हुने होइन, शासन र व्यवहारबाट सुरक्षित हुने हो। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ अम्बे स्टिल।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Classic Tech, when speed and reliability matters.